पहिलो चरणमा भएको स्थानीय तहको निर्वाचनको मतगणना ढिलाइ भएपछि दोस्रो चरणमा निर्वाचन हुने क्षेत्रका निर्वाचन अधिकृतहरूलाई कसरी मतगणना छिटो छरितो रूपमा सम्पन्न गर्ने भन्ने चुनौती थपिएको छ। मनोनयन दर्ताको समय अगावै निर्वाचन अधिकृतहरू छिटो छरितो रूपमा मतगणना सक्ने गृह कार्यमा जुटेका छन्।
पहिलो चरणको निर्वाचनमा मतगणना गर्न 2 सातासम्म समय लागेपछि दोस्रो चरणमा हुने निर्वाचनका निर्वाचन अधिकृतहरू छिटो मतगणना सक्ने गृह कार्य गरिरहेका छन्। धेरै ठाउँमा मतगणना गर्न सकिने फराकिलो ठाउँको पहिचान गर्ने, मतगणनाका लागि चाहिने कर्मचारीको व्यवस्था, सुरक्षा प्रबन्ध लगायत के गर्दा छिटो छरितो मतगणना गर्न सकिन्छ भन्ने विषयमा रणनीति बनाउन निर्वाचन अधिकृतहरू जुटेका छन्।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्लाभित्रका केही कर्मचारीहरूलाई मतगणना विशेषज्ञको रूपमा चाहिँ तालिम दिने कार्यक्रम राखेको छ।
राजनीतिक दलका नेतृत्वसँग पनि मतगणनाका समयमा हुन सक्ने सम्भावित त्रुटि र विवादका विषयमा छलफल गरी मतगणनामा सहभागी हुने प्रतिनिधिलाई प्रशिक्षित गर्न निर्वाचन अधिकृतहरूले आग्रह गर्ने भएका छन्। सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने र मतदाताको मतलाई सम्मान गरे मतगणना छिटो छरितो रूपमा सम्पन्न गर्न समस्या नहुने निर्वाचन अधिकृतको भनाइ छ।
हार्ने र जित्ने भन्दा पनि मतदाताको मतपत्रलाई कदर गर्ने जुन एउटा निर्वाचनको पद्धति हो र प्रजातान्त्रिक पद्धति पनि हो, त्यो पद्धतिलाई सबैले सहज रूपमा स्वीकार गर्यो भनेदेखि मतगणना चाँडै हुन्छ।
पट्यार लाग्दो मतगणना पद्धतिलाई परिमार्जन गरी छिटो छरितो रूपमा मतगणना कार्य सम्पन्न गर्न मतगणनामा खटिने कर्मचारीलाई मात्र होइन, मतगणनामा बस्ने राजनीतिक दलका प्रतिनिधिलाई समेत प्रशिक्षित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।